थप 2526 जनामा कोरोना संक्रमण पुष्टि र 16 जनाको मृत्यु। राष्ट्रपतिद्वारा राष्ट्रसभा विशेष पुस्तक सार्वजनिक। प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा परियार नियुक्त। मधेसमा हावाहुरीका कारण 3 जनाको मृत्यु र प्रदेशसभाको वार्षिक उत्सव नै स्थगित। मन्त्रालय विभाजन गरेकोमा पश्चाताप छैन, मुख्यमन्त्री पाण्डेको भनाई। जनमत पार्टीको आन्दोलनका कार्यक्रम स्थगित। चितवनमा टिप्पर र भ्यान ठोकिँदा आमा छोराको मृत्यु। प्रदेश नम्बर 1 मा मन्त्रालय बढाएकोमा एमालेको विरोध। आफ्नै साझेदारहरूको हत्या गरेको आरोपमा 3 जना सार्वजनिक। जेसीबीको ठक्करबाट नवलपुरको देवचुलीमा 1 जनाको मृत्यु। ठिमुरा पुलको निर्माण कार्य समयमै रोक्न उपभोक्ताको माग। चितवनका 36 सुकुम्बासी घर परिवारलाई लाल पूर्जा वितरण। शक्तिशाली पश्चिमी वायुको प्रभावले देशभर वर्षा र स्याङ्जामा 7.5 किलो गाँजासहित एक युवक पक्राउ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। संक्रमण घट्दै गए पनि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या भने घटेको छैन। बिहिबार नेपालमा कोरोनाबाट 14 जनाको मृत्यु भएको थियो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 11,794 पुगेको छ। संक्रमण भने निरन्तर ओह्रालो लाग्दै गएको छ। पछिल्लो 24 घण्टामा थप 2526 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा एन्टिजेन र PCR विधिबाट गरिएको 11,073 नमुना परीक्षण गरिएको थियो। PCR विधिबाट 1602 र एन्टिजेनबाट 924 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या भने 8,425 रहेको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 56,457 रहेको छ। पछिल्लो 24 घण्टामा 5,13,051 जनाले खोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद सचिवालयले प्रकाशित गरेको समसाझा समिति प्रणाली राष्ट्रसभा विशेष पुस्तक सार्वजनिक गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित कार्यक्रममा भण्डारीले राष्ट्रिय सभामा समिति प्रणालीको अवधारणा तथा अभ्यास लगायतका विषय समेटेर प्रकाशन गरिएको पुस्तक सार्वजनिक गर्नुभएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपाध्यक्ष शशिकला दाहाल, राष्ट्रिय सभा अन्तर्गतका समिति सभापति, राष्ट्रिय सभा सचिव लगायतको उपस्थितिमा शुक्रबार पुस्तक सार्वजनिक गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान जारी भएपछि गठन भएको राष्ट्रिय सभाले छोटो समयमा परिपक्वता देखाएको बताउनु भएको थियो। राष्ट्रिय सभा स्थानीय तह र प्रदेश सभाका प्रतिनिधिले निर्वाचित गर्ने प्रतिनिधिको संस्था भएकाले यसको भूमिका विशिष्ट भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रेस सल्लाहकारमा गोविन्द परियार नियुक्त भएका छन्। देउवा 2074 सालमा प्रधानमन्त्री हुँदा प्रेस संयोजक भएर काम गरेका परियारले त्यसपछि कांग्रेस सभापतिको रूपमा समेत देउवाको प्रेस संयोजकको रूपमा काम गर्दै आएका थिए। पाँचौं पटक प्रधानमन्त्री भएपछि अनौपचारिक रूपमा देउवाको सचिवालयमा बसेर काम गरिरहेका परियार प्रेस सल्लाहकार नियुक्त भएका हुन्। गत 29 असारमा प्रधानमन्त्री नियुक्त भएका देउवाले अहिलेसम्म पनि आफ्नो सचिवालयमा पूर्णता दिइसकेका छैनन्। देउवाले प्रमुख स्वकीय सचिव भानु देउवालाई नियुक्त गरेका छन् भने अन्य विभिन्न पदमा विज्ञहरू नियुक्त भएका छन्, तर राजनीतिक सल्लाहकार र परराष्ट्र लगायत महत्वपूर्ण भने रिक्त छन्। मध्य प्रदेशमा शुक्रबार बिहानैदेखि तीव्र गतिमा चलिरहेको हावाहुरीका कारण रुख ढल्दा च्यापिएर 3 जनाको मृत्यु भएको छ। धनुषाको सबैलामा 2 जना र रौताहटमा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता एसपी तुलबहादुर कार्कीका अनुसार हावाहुरीले रुख ढल्दा त्यसमा च्यापिएर मृत्यु हुनेहरू मध्ये धनुषा सबैलाका 8 वर्षीय प्रतिमा कुमारी सदा र 12 वर्षीय अरविन्द सदा रहेका छन्। मृत्यु हुने दुवैजना सबैला फकीरचन्द्र माध्यमिक विद्यालयका विद्यार्थी हुन्। विद्यालयमा रहेकै बेला त्यहाँको रुख ढल्दा दुवै विद्यार्थीको घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरीका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। यस्तै रौताहटमा हावाहुरीले 45 वर्षीय महिला फुलमती देवीको मृत्यु भएको छ। रुख ढलेर घरमाथि खस्दा घर भत्किएपछि च्यापिएर उनको मृत्यु भएको रौताहट प्रहरीले जनाएको छ। यस्तै तीव्र हावाहुरीका कारण मध्य प्रदेशको सभाको वार्षिक उत्सव समारोह समेत स्थगित भएको छ। हावाहुरीले त्रिपाल र मञ्च समेत क्षति पुर्याएको थियो। वार्षिक उत्सव समारोहका लागि जनकपुर स्थित प्रदेशसभा परिसरमा तयार पारिएको पण्डाल र टेन्ट उडाएपछि कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार प्रभाकर सिंहले जानकारी दिएका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालय विभाजन गरेको विषयमा आफूलाई पश्चाताप नभएको टिप्पणी गरेका छन्। गठबन्धनको नेतृत्व गर्दै मुख्यमन्त्री बनेका पाण्डेले 7वटा मन्त्रालय फुटाएर 14वटा पुर्याएसँगै उनको चौतर्फी रूपमा आलोचना भइरहेको छ। हाल बागमती प्रदेशमा 16 सदस्यीय जम्बो मन्त्री परिषद रहेको छ। पाण्डेको नेतृत्वको प्रदेश सरकार गठनको 100 दिन पूरा भएको सन्दर्भमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले मन्त्रालय विभाजनको विषयमा औपचारिक भनाइराखेका हुन्। हामीसँग भएका विगतका पुराना मन्त्रालयबाट सेवा दिन केही समस्या भयो, त्यसो भएकाले हामीले सेवा प्रभावकारी बनाउन 14वटा मन्त्रालय बनाएका छौं। त्यो 14वटा मन्त्रालयले प्रभावकारी काम गरेर केही समयभित्रमा देखाउनेछन्। मन्त्रालयको संख्या धेरै भयो भनेर मैले हिचकिचाउनु पर्ने अवस्था छैन, उनले भने। काम गर्नकै लागि विभाजन गरिएको हो। उनले मन्त्रालय विस्तार संविधान अनुसार भएको दावी समेत गरेका छन्। सामान्यतया सरकार गठन भएको यस अवधिमा हनिमुन पिरियडको रूपमा व्याख्या गरिन्छ। मुख्यमन्त्री पाण्डेले आफू नेतृत्वको सरकारले पहिलो 100 दिनमा उल्लेखनीय काम गरेको दावी समेत गरेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले आन्दोलन स्थगित गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले मौसममा प्रतिकूलताका कारण आन्दोलनका कार्यक्रम तत्काललाई स्थगित गर्ने निर्णय गरेको महासचिव चन्दन सिंहले जानकारी दिएका छन्। जनमत पार्टीले गत माघ 2 गतेदेखि तराई मधेसमा किसानका विभिन्न मुद्दा उठाएर सड़क अवरोध सहित प्रदर्शन गर्दै आएको थियो। जनमतले आन्दोलनका क्रममा सर्वसाधारणका गाडीमा समेत तोडफोड र आगजनी समेत गरेको थियो। कर्मचारीलाई मोसो दल्ने, सार्वजनिक तथा व्यक्तिका गाडी तोडफोड गर्ने र लाठा लिएर सड़कमा प्रदर्शन गरेर अराजकता मचाउँदै आएको यो पार्टीले पछिल्लो समय किसान आन्दोलनका नाममा पूर्व पश्चिम राजमार्ग अस्तव्यस्त पारिरहेको थियो। नारायणघाट मुगलिन सड़क खण्डमा टिप्पर र मारुति भ्यान एक आपसमा ठोकिँदा एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मुगलिनबाट नारायणघाटतर्फ आउँदै गरेको बा 11 6 7588 नम्बरको मारुति भ्यान र नारायणघाटबाट मुगलिनतर्फ जाँदै गरेको लु 2 ख 1701 नम्बरको टिप्पर भरतपुर महानगरपालिका वडा नम्बर 29मा एक आपसमा ठक्कर खाँदा दुर्घटना भएको हो। मृत्यु हुनेमा धादिङ जिल्लाको गल्छी गाउँपालिका वडा नम्बर 1 निवासी 36 वर्षीय निशा ढुङ्गाना र उनको 9 वर्षीय छोरा निमेश ढुङ्गाना रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। उनीहरूको चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। भ्यानका चालक 35 वर्षीय राजकुमार ढुङ्गाना र मृतक निशाकी आमा राप्ती नगरपालिका वडा नम्बर 3 की 58 वर्षीय धीरमाया ओली घाइते भएका छन्। ओलीको अवस्था गम्भीर रहेको र ढुङ्गानाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइते दुवैजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। कार्यालयका अनुसार भ्यान, टिप्पर र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। प्रदेश नम्बर 1 का सरकारले मन्त्रालयको संख्या बढाएर 12 पुर्याएकामा प्रमुख विपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। नेकपा एमाले प्रदेश नम्बर 1 संसदीय दलको नेता भीम आचार्यले विज्ञप्ति जारी गर्दै प्रदेश सरकार जनविरोधी र वाहियात रहेको आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, नेकपा एमाले संसदीय दल सरकारको यस्तो जनविरोधी रवैयाको निन्दा र भर्त्सना गर्दछ र यस्ता कामहरू अविलम्ब रोक्न तथा बाढी पहिरो पीडित जनताको राहतको निम्ति अघिल्लो सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न आह्वान गर्दछ। यस्तै महामारी विरुद्धको खोप कार्यक्रम व्यवस्थित गर्न प्रदेशसभाले पारित गरेको नीति कार्यक्रम कार्यान्वयन गर्न, किसानलाई सुलभ तरिकाले मल बिउ उपलब्ध गराउन तथा राजस्व नीतिमा सुधार ल्याउँदै बजेटको आकार दोब्बरले वृद्धि गरी विकास र राहत अभियानलाई तीव्रता दिन नेकपा एमाले प्रदेश नम्बर 1 का प्रदेश सरकारले आग्रह गरेको छ। आफ्नै साझेदारहरूको हत्या गरेको आरोपमा अनिल कुमार मण्डल सहित 3 जनालाई प्रहरीले पक्राउ पश्चात सार्वजनिक गरेको छ। आर्थिक कारोबारमा विवाद भएपछि साझेदारहरूको हत्या गरेको आरोपमा उनीहरूलाई मोरङ प्रहरीले सार्वजनिक गरेको हो। पत्रकार सम्मेलन गर्दै प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको हो। आरोपीहरूमा सिराहा नगरपालिका 21 सिराहा घर भई काठमाडौँको बल्खुमा बस्दै आएका 31 वर्षीय अनिल मण्डल, मोरङको जहदा गाउँपालिका 4 सिसवनी घर भएका अमित शाह भनिने दिननाथ सोना र मोरङको धनपालथान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलम रहेका छन्। घटनाका मुख्य आरोपी अनिल मण्डल रहेको र उनकै योजनामा आफ्ना साझेदारहरू 48 वर्षीय राजेन्द्र श्रेष्ठ, 32 वर्षीय शम्भु चौधरी र मोहन लिम्बुको हत्या गरिएको प्रहरीको भनाइ छ। हत्यापछि श्रेष्ठ चौधरीको शव मोरङको धनपालथान गाउँपालिका 7 स्थित उखुबारीमा गाडिएको अवस्थामा भेटिएको थियो। 62 वर्षीय लिम्बुको शव भने बिहिबार ललितपुर महानगरपालिका 12 स्थित थेचोमा गाडिएको अवस्थामा भेटिएको थियो। उनीहरूले सुरुमा लिम्बुको हत्या गरेर त्यसपछि योजनाबद्ध रूपमा श्रेष्ठ चौधरीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
नवलपुरमा जेसीबीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। नवलपुर प्रहरीका अनुसार पूर्वी नवलपरासीको देवचुली 13 बोहुना खोलामा रहेको देवचुली 3 निवासी लीलप्रसाद पाठकको मनकामना क्रसर उद्योगमा नम्बर नभएको जेसीबीको ठक्करबाट सोही क्रसरमा काम गर्ने मजदुरको निधन भएको हो। क्रसरभित्रै क्यान्टिन सञ्चालन गर्दै आएकी देवचुली 12 निवासी अन्दाजी 40 वर्षीय निर्मला कुमारी महतलाई जेसीबी पार्किङ गर्ने क्रममा ठक्कर दिएको हो। दुर्घटनामा परी गम्भीर घाइते महतको देवचुली अस्पताल दलदलेमा उपचारका लागि लगिएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने जेसीबी प्रहरी नियन्त्रणमा रहेको छ। ठक्कर दिने चालक देवचुली 4 निवासी 19 वर्षीय मनबहादुर नेपाली फरार रहे पनि पछि प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। चितवनको ठिमुरा देवघाट जोड्ने निर्माणाधीन पक्की पुल निर्माण कार्य ढिलाइ भएको भन्दै उपभोक्ताले विरोध गरेका छन्। ठिमुर चितवन देवघाट पक्की पुल निर्माण उपभोक्ता समितिले शुक्रबार विरोध स्वरूप सडक डिभिजन कार्यालय भरतपुर, जिल्ला समन्वय समिति चितवन र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। यस वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनी जलप नेपालले काम सुरु गरे पनि प्रगति सन्तोषजनक हुन नसकेको समितिका अध्यक्ष टंकनाथ पौडेलले जानकारी दिनुभयो। पुलमा चारवटा स्पान राखिँदैछन्। काम सम्पन्न गर्ने समयमा निर्माण पक्षले पुलको ट्रस ब्रिज बनाउन नसक्ने बताएको छ। तर 25 गतेभित्र कार्य प्रगति हुने गरी काम नथालेमा संघर्षको कार्यक्रम तय गरिने पौडेलले चेतावनी दिनुभयो। देवघाटदेखि मुक्तिनाथ कालीगण्डकी कोरिडोर मार्गलाई जोड्ने गरी पुल निर्माण गर्न लागि हो। तर गत वैशाखमा निर्माणाधीन पुल भाँचिँदा काम प्रभावित भएको छ। 2074 सालमा सक्ने गरी 2070मा 18 करोड 81 लाख रुपियाँमा ठेक्का लगाइएको थियो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1 का 23 वर्षीय पवन जीसी गाँजासहित पक्राउ परेका छन्। 7 किलो 500 ग्राम गाँजासहित उनलाई प्रहरीले बिहिबार आफ्नै गाउँबाट पक्राउ गरेको हो। अर्जुन चौपारीको वर्षा भन्ज्याङ माझपाटा स्थित सुराकीको आधारमा प्रहरीले पक्राउ गरेको जनाएको छ। जीसीले आफ्नै घरमा चारवटा बोरामा लुकाई छिपाई राखेको सुकेको गाँजा समेत बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजेन्द्र अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार जीसीलाई बिहिबार जिल्ला अदालतबाट लागु औषध गाँजा सम्बन्धी कसुर मुद्दा दर्ता गरी 7 दिनको म्याद थप गरिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको शक्तिशाली प्रभावका कारण शुक्रबार बिहानैदेखि देशभर वर्षा भइरहेको छ। जल तथा मौसमी पूर्वानुमान महाशाखाका अनुसार मुलुकका उच्च पहाडी र हिमाली भागमा बाक्लो हिमपात भइरहेको छ। काठमाडौँ उपत्यकाका आसपासका विभिन्न स्थानमा पनि बिहानैदेखि हिमपात भइरहेको छ। हिमपातसँगै चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। महाशाखाका वरिष्ठ मौसमविद राजुधर प्रधानाङ्गका अनुसार पहाडी र तराईका भागमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। मुलुकको पश्चिमी भागमा बिहिबारदेखि नै वर्षा सुरु भएको हो भने गण्डकी प्रदेशभन्दा पूर्वी भागमा शुक्रबार बिहानैदेखि वर्षा भइरहेको छ। प्रधानाङ्गका अनुसार गत 24 घण्टामा सबैभन्दा बढी वर्षा डोटीमा भएको छ। काठमाडौँ लगायतका स्थानमा भने मध्यम खालको वर्षा भइरहेको छ। सबैभन्दा बढी वर्षा गण्डकी प्रदेशका विभिन्न स्थानमा भइरहेको छ। उनले भने पूर्वी भागमा बिहानदेखि मात्र वर्षा हुन थालेको छ। गण्डकी जिल्लामा सबैभन्दा बढी वर्षा भएको छ। चितवनमा पनि भारी वर्षा भएको छ। शनिबारसम्म मुलुकका विभिन्न भागमा चट्याङ र मेघगर्जनसहित वर्षा जारी रहने महाशाखाले अनुमान गरेको छ। महाशाखाका अनुसार शनिबार रातिदेखि मौसममा केही सुधार आउन थाल्नेछ। आइतबारदेखि भने मौसममा सुधार आउने उनले बताएका छन्। पश्चिमी न्यूनचापीय प्रणालीसँगै अधिकतम तापक्रम र न्यूनतम तापक्रममा समेत गिरावट आएपछि चिसो बढी महसुस भएको मौसमविदहरूले बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाको गाउँ ब्लकमा रहेको भूमिहीनहरूलाई शुक्रबार लालपूर्जा वितरण गरेकी छन्। मन्त्री श्रेष्ठले चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाको गाउँ ब्लकमा रहेका 36 घर परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेकी हुन्। जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दै मन्त्री श्रेष्ठले देशभरिका गाउँ ब्लकमा रहेका नागरिकहरूलाई जग्गा वितरण गरिसक्ने लक्ष्यसहित मन्त्रालयले अभियान नै सञ्चालन गरेर काम गरिरहेको र हालसम्म करिब 12,000 घर परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिसकिएको जानकारी दिइन्। मन्त्री श्रेष्ठले भूमि भएर पनि भूमिविहीन बनिरहेकाहरू कोही पनि भूमि पाउनबाट छुट्न नहुनेमा जोड दिँदै सरकारले भूमि सम्बन्धी समस्या समाधानका लागि भूमिहीनलाई भूमि दिने कार्य पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएको बताएकी छिन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न विभिन्न स्थानीय तहसँग कार्य सम्झौता गरेर छिटो काम सम्पन्न गर्ने गरी आयोग मार्फत काम अगाडि बढाइसकिएको जानकारी दिइन्।